मलाई पनि देख्न मन लाग्छ। कस्तो छ है यो हाम्रो संसार, मलाई पनि देख्न मन लाग्छ। संसार हेर्ने थियो नि जिन्दगीमा बस्न खोजे गल्ती भयो, धोका दिने मन तिम्रो बुझ्न मैले नसकेर।
भयो सफल तिम्रो म भन्ने भावनालाई त्यागेर हामी र हाम्रो भन्ने भावनालाई चाहिँ जाउँ, मेरो भन्ने चाहिँ नजाउँ, हाम्रो भन्नेतिर जाउँ।
हजुर हजुर
सबै हाम्रो लागि हो, हामीले चाहिँ नगरे सबैले चाहिँ हामी सबै एकजुट हुनुपर्छ भन्ने भावनातिर गयौँ भने हाम्रो देश, स्थानीय तह, होइन, सङ्घ, प्रदेश, केन्द्र सबै चाहिँ एउटै राम्रो बन्थ्यो।
हजुर हजुर।
नै अब होइन, अब मेरो पालो, अब मेरो यति हो, मैले मात्रै लुट्नुपर्छ, अब मैले मात्रै चाहिँ अब अहिले चाहिँ मेरो अधिकार आयो, अब चाहिँ मैले अब अर्को वर्ष के के हुने हो, के के हुने हो भन्नेतिर गइयो भने केही हुँदैन, त्यो अलिकति धरापमा पर्न।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई रारा न्युज नेपालमा हार्दिक स्वागत गर्दछु र यो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। आज हामीसँग हुनुहुन्छ एकजना दृष्टिविहीन दाजु हुनुहुन्छ, उहाँको नाम चाहिँ योगेन्द्र साई हो र उहाँ दृष्टिविहीन टिचर पनि हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्न आएका छौँ र दाजु यस कार्यक्रममा जोड्न चाहेँ मैले हजुरलाई। नमस्कार दाजु, हजुरको परिचय खुलाइदिनु होला।
धन्यवाद, नमस्कार। अनि मेरो नाम चाहिँ योगेन्द्र साई, मेरो घर यही सिमता गाउँपालिका वडा नम्बर अहिलेको साबिकको 7 बाघने भन्ने ठाउँमा चाहिँ म जन्मेको हो र चाहिँ अहिले म सिमता गाउँपालिका वडा नम्बर 6 राकमको स्थित जामुने बजारमा अवस्थित छु र मेरो नाम योगेन्द्र साई। मैले चाहिँ तपाईँलाई फेरि पनि भन्न खोजेँ कि म एउटा दृष्टिविहीन मान्छे हुँ र म अहिले दृष्टिविहीन स्रोत शिक्षक श्री बागेश्वरी माध्यमिक विद्यालय राकममा रहेको विद्यालयमा एउटा अपाङ्ग छात्रावास छ। त्यो छात्रावासमा चाहिँ मैले 21जना विद्यार्थीहरू छन्, त्यहाँ अपाङ्गता दृष्टिविहीन लगायतका विद्यार्थीहरूलाई अध्यापन गराइरहेको छु र सँगसँगै म अपाङ्ग उत्थान केन्द्र सिमता सुर्खेत भन्ने एउटा हाम्रो नामक संस्था छ, त्यो संस्थाको चाहिँ अध्यक्षको रूपमा चाहिँ अहिले अवस्थित छु।
अनि दाजु त्यसै गरी हजुरको बाल्यकाल अनि कहाँ बित्यो र कसरी बित्यो, कसरी हुर्किनु भयो, यो कसरी चोटपटक लाग्यो हजुरलाई र यो पहिले सानैदेखि आँखा देख्नुहुन्थेन कि कस्तो, यो पनि सबै कुराहरू भनिदिनु होला।
धन्यवाद। 2044 साल 2 महिना 29 गते मेरो जन्म भयो र बाघाने भन्ने ठाउँमा चाहिँ मेरो जन्म भयो। म जन्मदै पूर्ण दृष्टिविहीनको रूपमा चाहिँ म जन्मदै चाहिँ दृष्टिविहीन भएको मान्छे हुँ र करिब म 5 वर्षको छँदाखेरि म आफ्नै त्यही घर नजिकै चाहिँ लडेर मेरो चाहिँ देब्रे हात भाँचिन पुग्यो र देब्रे हात भाँचिन पुगिसकेपछि त्यहीँकै गाउँकै घरकै मान्छेले चाहिँ गाउँकै एउटा अध्यक्ष भन्ने एउटा चाहिँ थालु भन्ने त्यति बेलाको व्यवस्था, उहाँले चाहिँ मेरो हातमा चाहिँ काप्री बाँधेर चाहिँ यो हात चाहिँ यसरी चाहिँ 27 दिनसम्म बाँध्दाखेरि चाहिँ मेरो हात यसरी चाहिँ के अरे भाँचिएर भनौँ अस्पताल नगरेर गाउँकै एउटा चाहिँ जडीबुटी भनौँ त्यहाँकै काप्रीले गर्दा चाहिँ सुकेर चाहिँ यसो हुन पुग्यो। र त्यसपछि सँगसँगै म पढाइको सिलसिलामा म दृष्टिविहीन मान्छेले पढ्दा रहेछन् भन्ने कुरा चाहिँ म सुन्नमा आइसकेपछि सिमल गाउँको बागेश्वरी प्राविमा चाहिँ म चाहिँ 2052 सालमा चाहिँ म त्यहाँ गएँ र त्यहाँ गइसकेपछि हाम्रो प्रेमबहादुर पोखरेल भन्ने सर हुनुहुन्थ्यो, उहाँ देख्ने मान्छे हुनुहुन्छ र उहाँले चाहिँ दृष्टिविहीन सम्बन्धी तालिम दिनुभएको थियो र त्यही तालिम अनुसार चाहिँ हामीलाई अध्यापन गराउनका निम्ति 4 वर्षसम्म त्यहाँ राख्नुभयो र त्यहाँ राखिसकेपछि मेरो पढाइमा चाहिँ उहाँहरूले चाहिँ पढाइमा अब दृष्टिविहीन भएका व्यक्तिहरूलाई कसरी देख्ने मान्छेले पढाउने भन्ने कुरा अलिकति उहाँलाई पनि अब ज्ञान होला नहोला, अनि पढाइलाई त्यति प्रगति हुन सकेन र 2056 साल फागुन 29 गते श्री शिखर माध्यमिक विद्यालय रामघाटमा गएर चाहिँ अध्ययन गरेँ र चाहिँ सङ्घर्ष गर्दै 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 जाने क्रममा 2065 सालको एसीमा रिजल्ट 2066 साल असारको महिनामा आएको थियो। उक्त रिजल्टमा चाहिँ म प्रथम श्रेणीमा पास हुन पाएँ। त्यति बेला एकदमै मलाई गौरवको एउटा चाहिँ महसुस भयो। अनि मैले 11 12 पनि त्यहीँ शिखर माविबाट चाहिँ +2 गरेर ब्याचलर सिमता बहुमुखी क्याम्पस राकमबाट ब्याचलर गरी अहिले म क्याम्पस शिक्षा सुर्खेतमा चाहिँ एमएड दोस्रो वर्षमा रनिङ गरिरहेको छु। र मेरो बाल्यकाल चाहिँ दुःखदको अवस्था भन्ने हो भने जति बेला दृष्टिविहीन थिएँ, जन्मदै थिएँ र हात पनि भाँचियो, दुःखदको अवस्था हो भने सुखदको अवस्था जति बेला मैले शिखर माध्यमिक विद्यालयबाट प्रथम श्रेणीमा एसी पास गरेँ र अनि चाहिँ त्यति बेला चाहिँ एउटा चाहिँ म एउटा सुखदको अवस्थामा चाहिँ मैले त्यति बेला चाहिँ भएको ठान्दछु।
त्यसै गरी धेरै कुराहरू भन्नुभयो यहाँले।
हजुर, यो दृष्टिविहीनको टिचर पनि हुनुहुन्छ, त्यसको क्रियाकलापहरू त्यहाँका विद्यार्थीहरूलाई के कसरी पढाइरहनु भएको छ, त्यहाँका विद्यार्थीहरूको त्यहाँ अरू अपाङ्ग भएका विद्यार्थीहरूलाई त्यहाँ आएर पढ्दाखेरि त्यहाँ भविष्य छ कि छैन र कसरी पढाइरहनु भएको छ, राज्य पक्षबाट त्यो दृष्टिविहीन विद्यार्थीहरूलाई कसरी हेरिएको छ, यी कुराहरू पनि बताइदिनु न।
धन्यवाद। एकदमै सान्दर्भिक समय सान्दर्भिक प्रश्न सोध्नुभयो भाइ, एकदमै धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्ने हो भने त्यहाँ आवासीय रूपमा अध्ययन गर्ने विद्यार्थीहरू छन्, अपाङ्ग, दृष्टिविहीन र स्वर बोलाइ सम्बन्धीका विद्यार्थीहरू छन्। राज्य भन्ने बित्तिकै अहिलेको पहिलाको शिक्षा विभाग र अहिलेको चाहिँ हालको शिक्षा तथा मानव स्रोत विकास केन्द्र भन्छ, त्यसलाई चाहिँ सानोठेमी भक्तपुरमा चाहिँ आबद्ध छ। उक्त निकायबाट चाहिँ नेपाल सरकारद्वारा आवासीय रूपमा दिने छात्रवृत्ति जो चाहिँ 4000 मासिक 4000को दरले चाहिँ आउँछ एउटा विद्यार्थी बापत। त्यही पनि 10 महिनाको 40,000, एउटा विद्यार्थीको 40,000 आउँछ, वर्षमा 12 महिना हुन्छ, 2 महिनाको चाहिँ आउँदैन। त्यही 40,000ले एउटा व्यक्ति बापत 40,000ले 5,000 चाहिँ उनीहरूको पकेट मनी भन्छ, उनीहरूलाई चाहिँ काइँयो, रिबन, के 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 अरे बुरुस, मन्जनहरू, साबुनहरू किन्नमा 5,000 रुपियाँ प्रति महिना 500का दरले 10 महिनाको 5,000 रुपियाँ उनीहरूलाई पकेट मनी दिइन्छ भने 35,000ले खाना, बस्न, लेख्न, पढ्न र अनि तपाईँको के भन्छ त्यो नास्ता लगायतका हरेक कुराहरू चाहिँ त्यहीँबाट चाहिँ म्यानेज हुन्छ। अरू चाहिँ र दृष्टिविहीन बालबालिकाहरूलाई ब्रेल लिपिबाट छामेर लिपिबाट चाहिँ पढाइन्छ। अरू शारीरिक अपाङ्गता भएका बालबालिकालाई चाहिँ उनीहरू आफै हेरेर पढ्न सक्छन्। र दृष्टिविहीन अब पहिलो सुरुमा चाहिँ ब्रेल लिपिबाट पढाइन्छ र पछि सामूहिक शिक्षा, समावेशी शिक्षा भन्छ, सबै एकै ठाउँ बसेर चाहिँ पढ्ने ती बालबालिकाहरू, अपाङ्गता बालबालिकाहरू सबै चाहिँ सबै साङ्ग सरह बसेर पढेर चाहिँ अध्ययन गरिरहेको अवस्था हो। मैले दृष्टिविहीन मात्र होइन, मैले साङ्ग विद्यार्थीहरू जो चाहिँ साइटर भन्छ, केही पनि नभएका विद्यार्थीहरूलाई पनि मैले चाहिँ अध्यापन गराइरहेको छु। अलिकति गाह्रो त हुन्छ चित्रात्मक प्रश्नहरूलाई बुझाउँदाखेरि। अब म चाहिँ एउटा दृष्टिविहीन मान्छे, विद्यार्थीहरूलाई चित्र प्रश्नहरू चाहिँ कसरी सिकाउने अलिकति त्यसमा चाहिँ गाह्रो हुन्छ र म्याथमेटिक्समा पनि अलिकति ज्यामिटीहरू चाहिँ अलिकति पढाउँदाखेरि गाह्रो हुन्छ। मैले चाहिँ नेपाली र हेल्थ विषय, त्यही भएर नेपाली र हेल्थ अनि पपुलेसन र नैतिक शिक्षा भन्ने विषयहरू चाहिँ यिनी यिनी विषयहरूलाई चाहिँ हेर्छु र म्याथ साइन्सलाई चाहिँ अलिक दृष्टिविहीनलाई चाहिँ गाह्रो हुन्छ।
धन्यवाद दाइ, तपाईँलाई यो कुराहरू राखिदिनु भयो यसको विषयमा। यो दृष्टिविहीन विद्यार्थीहरूलाई सरकारले अहिलेको भन्दा पनि अझै राम्रो हेर्दै जाओस् भन्न चाहन्छु म यहाँदेखि। अनि दाजुको गीत सङ्गीत गजलहरू धेरै रुचि भएको हुनुहुन्छ भन्न पनि धेरै ठाउँमा सुनिएको छ यो विषय। यसको बारेमा के गीतहरू सुनाएर त्यसपछि गजलहरू सुनाएर दर्शकहरूलाई, हेर्ने दर्शकहरूलाई हल्का मनोरञ्जन दिन सक्नुहुन्छ भने।
हजुर, मैले चाहिँ गीत, गजल, मुक्तक त आफैले लेख्ने गर्छु। अब मैले चाहिँ यो अहिले चाहिँ अहिलेको अवस्थामा गीत वा गजल दुवै गाउन प्रस्तुत गर्दा होला वा जस्तो गीतलाई मात्र छोड्ने अथवा गजललाई मात्र छोड्ने, त्यसमा चाहिँ अलिकति के गर्दा हुन्छ, अलि यसमा चाहिँ हाम्रो कमल भाइले चाहिँ मलाई प्रश्न गराइदिनु होला।
पहिला एउटा गीत सुनौँ, त्यसपछि गजल सुनौँला नि।
हजुर, धन्यवाद। गीत चाहिँ अब बाँकी एउटा चाहिँ गीत छोड्छु। गीतको बोल छ, आफ्नै कथा लेख्न मन लाग्छ, कस्तो छ यो हाम्रो संसार मलाई पनि देख्न मन लाग्छ भन्ने गीतलाई चाहिँ यहाँ गाउन चाहन्छु। सारा संसार अन्धकार छाउँदा, अन्धकार छाउँदा, आफन्तको सहारा नपाउँदा, आफ्नै कथा लेख्न मन लाग्छ। कस्तो छ है यो हाम्रो संसार, मलाई पनि देख्न मन लाग्छ। अन्धकार छाउँदा, आफन्तको सहारा नपाउँदा, आफ्नै कथा लेख्न मन लाग्छ। कस्तो छ है यो हाम्रो संसार, मलाई पनि देख्न मन लाग्छ। जन्मदैको उमेर थियो, उमेर थियो, यो दुनियाँ नदेख्ने भइदियो, आफ्नै कथा लेख्न मन लाग्छ। कस्तो छ है यो हाम्रो संसार मलाई पनि देख्न मन लाग्छ। उमेर थियो, उमेर थियो, यो दुनियाँ नदेख्ने भइदियो, आफ्नै कथा लेख्न मन लाग्छ। कस्तो छ है यो हाम्रो संसार, मलाई पनि देख्न मन लाग्छ। कस्तो छ है यो हाम्रो संसार, मलाई पनि देख्न मन लाग्छ। संसार हेर्ने थियो नि चाहना, थियो नि चाहना, सुन्छु मात्रै देख्दिन सपना, आफ्नै कथा लेख्न मन लाग्छ। कस्तो छ है यो हाम्रो संसार, मलाई पनि देख्न मन लाग्छ। दृष्टिविहीनलाई सबैले पढ्न देऊ, सबैले पढ्न देऊ, पढी लेखी अगाडि बढ्न देऊ, आफ्नै कथा लेख्न मन लाग्छ। कस्तो छ है यो हाम्रो संसार, मलाई पनि देख्न मन लाग्छ। गीतलाई यति छोड्छु गीतलाई।
दाजु मन छोयो यो गीतले चाहिँ धेरै राम्रो छ दाइको गीत।
हजुर,
यो गीत आफैले सिर्जना गर्नुभएको?
यो गीत मैले आफैले सिर्जना गरेको भन्ने चाहिँ होइन, मेरै साथीहरूले चाहिँ हामी सबै लागेर चाहिँ सिर्जना गरेको, किनभने आफूले चाहिँ आफूले गरेको कुरालाई नगरेको कुरालाई गरेको हो भन्न चाहिँ म ठान्दिनँ।
सेयर गरेर। धेरै राम्रो गीत गाएर सुनाइदिनु भयो दाजु, मन छोयो। त्यसै गरी एउटा गजल, तपाईँले धेरै गजलहरू पनि लेख्नु भएको छ भन्ने सुनेका छौँ हामीले।
हजुर, मैले गजल चाहिँ आफैले लेखेका गजलहरू छन्।
एउटा गजल जाओस् न त।
हजुर, गजल चाहिँ म वाचन गर्न चाहन्छु। सफल तिम्रो जिन्दगीमा पस्न खोजे गल्ती भयो, सफल तिम्रो जिन्दगीमा पस्न खोजे गल्ती भयो, सफल तिम्रो जिन्दगीमा पस्न खोजे गल्ती भयो, तिम्रो मनमा अर्कै रहेछ बस्न खोजे गल्ती भयो, सफल तिम्रो जिन्दगीमा पस्न खोजे गल्ती भयो, धोका दिने मन तिम्रो बुझ्न मैले नसकेर, धोका दिने मन तिम्रो बुझ्न मैले नसकेर, माया रूपी सिँगार मैले घस्न खोजे गल्ती भयो, सफल तिम्रो जिन्दगीमा पस्न खोजे गल्ती भयो। अलि बाँकी गजललाई चाहिँ अलि त्यति आएन, लेखेको हो, अब अलिक कण्ठ भएन।
ठिक छ, ठिक छ, गजल चाहिँ धेरै राम्रो छ। अर्को एउटा भन्नुहुन्छ कि?
कथालाई जोड्छु, आफैले लेखेको कथा हो।
ल सुनौँ न त।
गजललाई अलिकति भनौँला भन्दा भन्दै पनि अलिकति हुँदो रहेछ, त्यस्तो लेखेका कुराहरू चाहिँ धेरै भयो, अलिकति नहेरेको।
हजुर हजुर,
मेरो कविताको शीर्षक छ आज हामी आफ्नै कथा सुनाउँछौँ, हामी जस्ता साथीहरूको व्यथा जनाउँछौँ। आज हामी आफ्नै कथा सुनाउँछौँ, आज हामी आफ्नै कथा सुनाउँछौँ, हामी जस्ता साथीहरूको व्यथा जनाउँछौँ। मौका परे हामी पनि केही गर्न सक्छौँ, मौका परे हामी पनि केही गर्न सक्छौँ, देशको लागि आपत परे धेरै विकास गर्छौँ, देशको लागि आपत परे धेरै विकास गर्छौँ, तर हामी दृष्टिविहीन छौँ हेला नगरौँ, तर हामी दृष्टिविहीन छौँ हेला नगरौँ, दृष्टिविहीन व्यक्तिलाई विद्यालय पठाउँ, आँखा छैन केही छैन अन्धा नबनाउँ, देशको लागि केही गर्छौँ धन्दा नमनाउँ, देशको लागि केही गर्छौँ धन्दा नमनाउँ।
अलि जोरले भन्नु।
धन्यवाद।
धेरै धेरै राम्रो गीत। उहाँ कतिपय हाम्रो दृष्टिविहीन नभएर आँखा देख्ने भएर पनि केही गर्न सक्नु भएको हुँदैन, तर उहाँले चाहिँ धेरै प्रतिभाहरू लुकाएर राख्नु भएको छ। तपाईँले पत्रकारिता तालिम पनि लिएको कुराहरू सुन्नमा आएको थियो, त्यो वास्तविक के हो, कस्तो त्यो, त्यसको विषयमा पनि एकचोटि भनिदिनु न दाजु।
एकदमै धन्यवाद भाइ कमललाई। वास्तवमा मैले पत्रकारिता ट्रेनिङ लिएको अपाङ्गता मैत्री समाज भन्ने संस्थाबाट मैले चाहिँ 20 दिनको र चाहिँ सुर्खेत नेत्रहीन सङ्घ भन्ने संस्थाबाट 15 दिनको चाहिँ के अरे रेडियो पत्रकारिता तालिम लिएको थिएँ। मलाई चाहिँ 35 दिनको ट्रेनिङ लिएको प्रमाणपत्र मसँगै छ र अहिले जो जिल्लामा रहेका अहिले चाहिँ हाम्रो एफएमहरू थिए, radio Jagran FM, Bheri FM, Bulbule FM लगायतका सुर्खेत एफएम होइन, धेरै एफएमहरू छन्। त्यो एफएममा पनि मलाई चाहिँ केही एफएमले चाहिँ मलाई चाहिँ त्यो कार्यक्रम चलाउनु पर्छ भन्ने कुरा पनि आएको थियो।
अब भौगोलिक दूरी भनौँ, यहाँको बसाइ सिमताको बसाइ अनि सुर्खेतमा गएर चाहिँ कार्यक्रम चलाउँदा अलिकति असहज महसुस भएको कारणले गर्दा म त्यति बेला करिब म 12 कक्षामा अध्ययनरत थिएँ। त्यति बेला जान सकिनँ, आफ्नै बाध्यता र परिस्थितिले भनौँ। कार्यक्रम चलाएको पाउँदा त हुन्थ्यो होला, तर भएन। पत्रकारिता तालिम लिएको छु, तर त्यो चाहिँ प्रयोगमा आएन भने अलिकति बिर्सिँदै बिर्सिँदै जाँदो रहेछ। त्यो अब हाम्रै कमजोरी, मेरै कमजोरी हो भन्न चाहन्छु। मैले तालिम लिएको भए एकदमै सत्य कुरा हो, यो चाहिँ एकदमै झुट कुरा नभएर सत्यता हो भन्न चाहन्छु।
त्यसो भए सिमतामा एउटा रेडियो एफएम केही भइदिएको भए सायद यहीँ नजिकदेखि कार्यक्रम चलाउन सक्नुहुन्थ्यो होला र आफ्नो आवाजलाई सारा नेपालभरि पुर्याउन सक्नुहुन्थ्यो होला। तर त्यो पनि हुनेछ, कुनै समय लाग्छ त्यसको लागि, त्यसको प्रतीक्षा गरौँला। र त्यसै गरी दाजु, तपाईँलाई म यो अहिलेको यो देशको अवस्था देखेर हजुरलाई कस्तो सोच आउँछ र देश कस्तो मानिसले चलाउनु पर्छ, त्यस चलाउने मान्छेको भूमिका कस्तो हुनुपर्छ भन्ने कुरालाई के सोच्नु भएको छ त्यो पनि बताइदिनु न।
धन्यवाद। देश 2007 सालमा चाहिँ एउटा नेपालमा प्रजातन्त्र आयो। 2007 सालदेखि नै नेताहरू सबैले ल है संविधान सभा चाहिन्छ भन्ने कुरा चाहिँ नेताहरूको जुनसुकै दलका नेताहरूको बाट चाहिँ एउटा चाहिँ आवाज आयो होइन, संविधान सभा हुनुपर्छ भन्ने कुरा आयो। त्यो वास्तविक कुरा पनि थियो। अब पद र कुर्सी भन्दा भन्दै जनतालाई चाहिँ अब चाहिँ होइन, अब कसैले पनि अब जनतालाई ठगियो भनौँ, अब पद मेरै हो, कुर्सी मेरै हो, म अगाडि जाने भन्दा भन्दै संविधान सभाको निर्वाचन पनि भयो। त्यसपछि नै अब चाहिँ लोकतन्त्र आयो, सबै भयो। नेपालमा चाहिँ के के नै हुन्छ, अब सङ्घीय देश सङ्घीयतामा गयो होइन, सङ्घीय अब लोकतान्त्रिक गणतन्त्र भयो।
हजुर
लोकतान्त्रिक भनेको जनताले जनताद्वारा जनताका लागि गरिने शासन पद्धति लोकतन्त्र हो भन्ने लाग्छ। तर मलाई यसो नभएर अहिले त के भएको छ भन्नुहुन्छ भने त्यो कता कता चाहिँ एकाधिकार जस्तो पनि लाग्छ होइन।
हजुर
एकाधिकार एक्लै आफ्नै मात्रै हो, अरू कसैको पनि होइन।
हजुर हजुर
त्यही राणा शासनलाई जस्तो हो भने चाहिँ लोकतन्त्रको मर्म होइन।
हजुर
र अहिलेको कुरा के छ भनेपछि जस्तो अहिले कोभिड-19 पनि छ। अब एउटा चाहिँ देशमा चाहिँ के भएको छ भने आर्थिक भार, सबभन्दा आर्थिक भार पनि परेको छ र शैक्षिक भार पनि परेको छ। विद्यार्थीहरू चाहिँ जान पाएका छैनन्। यो कुरा चाहिँ के हो भने यो यसलाई चाहिँ कोभिडको कुराले चाहिँ अलिकति दुःखमा अलि देशलाई चाहिँ उ गरेको हो। नेताहरूलाई मैले के भन्न चाहन्छु भने यदि साँच्चीकै नेता एकदम अर्को वर्षको लागि पनि नेतृत्व गर्न सक्ने हो भने म भन्ने भावनालाई त्यागेर हामी र हाम्रो भन्ने भावनालाई चाहिँ जाउँ, मेरो भन्ने चाहिँ नजाउँ, हाम्रो भन्नेतिर जाउँ।
हजुर हजुर
सबै हाम्रो लागि हो, हामीले चाहिँ नगरे सबैले चाहिँ हामी सबै एकजुट हुनुपर्छ भन्ने भावनातिर गयौँ भने हाम्रो देश, स्थानीय तह होइन, सङ्घ प्रदेश केन्द्र सबै चाहिँ एउटै राम्रो बन्थ्यो।
हजुर हजुर
नै अब होइन, अब मेरो पालो, अब मेरो यति हो, मैले मात्रै लुट्नुपर्छ, अब मैले मात्रै चाहिँ अब अहिले चाहिँ मेरो अधिकार आयो, अब चाहिँ मैले अर्को वर्ष के के हुने हो, के के हुने हो भन्नेतिर गइयो भने केही हुँदैन, त्यो अलिकति धरापमा पर्न सक्छ भन्ने लाग्छ। देशको अवस्था हेर्ने हो भने चाहिँ एकदमै अहिले चाहिँ गम्भीर छ। साँच्चीकै देशप्रति चिन्तित गर्नुपर्छ नेताहरू। साँच्चीकै नेता हो भने घरलाई भन्दा पनि आफ्नो देशलाई बढी माया गर्ने खालका नेताहरू चाहिँ अहिले विरलै मात्रामा छन्, त्यति छैनन्, अब हुनुपर्छ भन्ने लाग्छ।
हजुर हजुर, यो विषयमा हजुरले धेरै राम्रो कुराहरू भन्नुभयो। यो कुराहरू सबै।
अनि अर्को कुरा हाम्रो कमल भाइ, मैले अलिकति एउटा कुरा चाहिँ छुट्याएको छु।
हजुर
जो दलित, महिला, जनजाति, ज्येष्ठ नागरिक, पिछडिएका वर्ग, बालबालिका, युवा भनेर चाहिँ सबैलाई चाहिँ समान एउटा चाहिँ हेर्नुपर्छ। जस्तो अपाङ्गता भएका व्यक्तिहरू, अनि यहाँ चाहिँ के गरिएको छ भने जसको पहुँच, जसको बाहुल्यता त्यो चाहिँ अगाडि बढ्ने र चाहिँ कसैको पहुँच भएन भने त्यो चाहिँ पछाडि पर्ने प्रवृत्ति छ, त्यसलाई चाहिँ अलिकति त्यसलाई नहोस्। एउटा चाहिँ समावेशी तहबाट समावेशी तह, लोकतान्त्रिक पद्धति होइन, पारस्परिक सहअस्तित्व तथा सद्भावना जस्ता कुराहरूलाई चाहिँ अगाडि लियो भने सबैको चाहिँ सहअस्तित्व, सबैको चाहिँ सम्मानजनक सहभागिता होइन हुन्थ्यो।
हजुर हजुर हजुर
अनि सबैले चाहिँ राम्रो हुन्थ्यो। यहाँ युवा भनेका देशका खम्बा हुन्, युवालाई पनि केही रोजगार यही देशमा चाहिँ रोजगार भइदिएको भए बाहिर गएर चाहिँ भनौँ अर्को विदेशमा खाडी मुलुकमा गएर चाहिँ अर्काको नोकर गर्ने, अर्काको चाहिँ एउटा डरेर चाहिँ अर्काको देशमा गएर पसिना गुम के अरे पसिनाको खलखली धाराहरू चाहिँ बगाउने थिएनन् होला। हाम्रो देशमा चाहिँ हाम्रै देशको अलैँची, हाम्रै देशको टिमुर, हाम्रै देशको चाहिँ विभिन्न खालका छन् तितेपातीहरू, त्यसपछि टिमुर अनि के के छन् होइन, तिनीहरूलाई प्रशोधन गरी नेताहरूलाई चाहिँ एउटा चाहिँ स्वरोजगारमा दिलाउने हो भने पक्कै पनि हाम्रो देश हाम्रो र राम्रो बन्नेछ भन्ने चाहन्छु।
हजुर, धेरै राम्रो कुराहरू भन्नुभयो दाजु। र यो तपाईँ दृष्टिविहीन हुनुहुन्छ, तपाईँलाई त सरकारले हेर्नुपर्ने हो, पहिलो प्राथमिकता भनेको हजुरलाई गर्नुपर्ने हो। यसको विषयमा हजुरलाई केही यताउता कुनै पनि चिजमा त्यहाँ सामेल बनाइएको छ, तपाईँको घर परिवार कुनै सदस्यलाई त्यस्तो केही सहयोग पाउनु भएको छ कि छैन अहिलेसम्म?
धन्यवाद, एकदम प्रश्नको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरकारको नाममा चाहिँ के भनिन्छ भने जस्तो आयोग खुल्छ, मानौँ शिक्षक सेवा आयोग खुल्छ, लोक सेवा आयोग खुल्छ, सरकारको नाममा के भन्छ भने दृष्टिविहीन भनेर छुट्टै कोटा निर्धारण गरिएको छैन।
हजुर।
सरकारप्रति एउटा चाहिँ म यो खबरदार गर्न चाहन्छु।
हजुर।
वास्तवमै भन्ने हो भने दृष्टिविहीन, शारीरिक अपाङ्गता, सुस्त श्रवण भनेको अब कान नसुन्ने, त्यसपछि लगाएर अनेक 10 प्रकारका अपाङ्गता छन् अहिले चाहिँ अहिले क्याटेगोरीमा।
हजुर।
अनि गम्भीरताको आधारमा परिचय पत्रको आधारमा 4 प्रकारका भनिन्छ, क, ख, ग र घ। यी सबै अपाङ्गता भएका मान्छेलाई चाहिँ एउटा औँला काटेको पनि त्यही दृष्टिविहीनसँगै लड्नुपर्ने अथवा चाहिँ दृष्टि स्वस्थ श्रवण कान नसुन्नेसँग लड्नुपर्ने, अलिकति अपाङ्गता भएको मान्छे पनि आरक्षण।
हजुर।
अनि गाह्रो हामीलाई दृष्टिविहीनलाई चाहिँ हामीले लेख्ने मान्छे राख्नुपर्ने, इक्जाम भएको बेलामा छुट्टै फेरि तल्लो क्लासको, अर्काले पढिदिनु पर्ने, अर्काले चाहिँ लेखिदिनु पर्ने, हामीलाई गाह्रो छ।
हजुर।
त्यही भएर हामीलाई हाम्रोमा के हो भने दृष्टिविहीन भनेर छुट्टै चाहिँ आरक्षण गरियोस्, कोटा चाहिँ शारीरिक अपाङ्गता भनेर छुट्टै गरियोस्, अब सबैको प्रतिनिधित्व हुने गरेर चाहिँ गरियोस्।
हजुर।
तर यहाँ के भयो भने होइन, एउटा अपाङ्ग कोटा हुन्छ, अपाङ्ग कोटामा चाहिँ लड्नुपर्ने, अब सबै एउटा सामान्य औँलादेखि लगाएर एउटा गम्भीर प्रकारको अपाङ्गता चाहिँ लड्नु परेको छ। अहिले राज्यबाट पाउने भनेको यही सोह्र शिक्षक भनेर चाहिँ भत्ता दिन्छ। र अर्को कुरा चाहिँ अब अरू खासै त्यो छैन। मेरो चाहिँ अब यो अहिले सामाजिक सुरक्षा भत्ता भन्ने हुन्छ, त्यो सामाजिक सुरक्षा भत्तामा पनि ख वर्गलाई चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ कता नीति छ भन्ने पनि सुनिरहेको छु मैले। यो वास्तविकता के हो, मन्त्री परिषदले के गरेको छ यसको बारेमा पनि केही अहिले चाहिँ अत्तो पत्तो छैन।
हजुर।
गत वर्ष के अरे गत आर्थिक यही आर्थिक वर्षको अगाडि चाहिँ सामाजिक सुरक्षा भत्तालाई चाहिँ अर्कै के सामाजिक सेवा हो कि के के भनेर अपाङ्गको नाममा आएको छ भन्ने पनि सुनिरहेको छु। अब यो वास्तविकता के हो, वास्तविकतापछि चाहिँ हामीले बुझ्न एकदम सक्छौँ। र अर्को कुरा चाहिँ के भनिन्छ भने बाध्यताको दाम्लोभन्दा चाहनाको साङ्लो बलियो हुन्छ भने जस्तै अब चाहना हुँदाहुँदै पनि हामी चाहिँ लड्न सकेका छैनौँ। एउटा अलिकति आफ्नै भनौँ गम्भीरताका आधारले चाहिँ हामी दृष्टिविहीन भएर चाहिँ अलिकति शारीरिक अपाङ्गता, अलिकति केही नभएको अपाङ्गता सरह चाहिँ अलिकति हामीलाई काम गर्न कठिनाइ छ।
त्यसै गरी कुराहरू धेरै राम्रो भयो भइरहेछ पनि र हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि पुगिसकेका छौँ।
त्यसै गरी
रमाइलो भयो आजको बसाइ दाजुसँग। त्यसै गरी यो दृष्टिविहीन भएका र अरू अपाङ्गता भएका बालबालिकाहरूलाई त्यहाँको घर परिवारदेखि कस्तो खालको सपोर्ट पाउनुपर्छ उनीहरूले र पढाइलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराहरू हाम्रो अङ्कलहरू, हाम्रो बुवाहरू, हाम्रो बाजेहरूलाई पुग्ने गरी यो कुरालाई भनिदिनु न, कस्तो तरिकाले हेर्नुपर्छ उनीहरूलाई गर्ने व्यवहारहरूको विषयलाई लगेर।
हजुर, एकदमै धन्यवाद। वास्तवमा भन्ने हो भने पहिलो कुरा त दृष्टिविहीन मात्र नभएर सबै प्रकारका अपाङ्गता भनौँ है एकछिनलाई। अब दृष्टिविहीनलाई पनि छुट्टै चाहिन्छ।
हजुर। हजुर।
अब अपाङ्गताको सबभन्दा गाह्रो अपाङ्गता क्षेत्रमा छ काम गर्ने। हेर्नुहोस्, दृष्टिविहीनलाई चाहिँ अब सेतो छडी हुन्छ टेक्ने, लट्ठी हुन्छ त्यसलाई टेकेर हिँड्ने। अब कोही शारीरिक अपाङ्गता भयो तिनलाई चाहिँ बैशाखीहरू हुने भयो।
हजुर।
अर्को कोही अलिकति दुई खुट्टा मात्रै कति केही पनि तल्लो शरीर नचल्नेलाई व्हिलचेयर चाहिने भयो।
हजुर।
त्यसका निम्ति पहिलो सुरुमा त अपाङ्गता मैत्री संरचना, घर, पाटी पौवा, मठ, मन्दिर, विद्यालय, बाटोघाटो सबै अपाङ्गता मैत्री छैन।
हजुर। हजुर।
वास्तवमै भन्ने हो भने हाम्रो नेपालमै यो एउटा गम्भीरताको कुरा हो यो।
हजुर।
जापानमा मैले सुनेको दृष्टिविहीनले चलाउने बाइक आइसक्यो अरे भन्ने, अब अन्य विकसित मुलुकमा त कस्तो छ के छ के छ।
हजुर। हजुर। हजुर।
अब यहाँ चाहिँ अब त्यो छैन। त्यो नभए तापनि आफूले गर्न नसके तापनि अब के गर्नु पर्यो भने उनीहरूलाई दया माया होइन, जस्तो दृष्टिविहीन, शारीरिक अपाङ्गता, बौद्धिक अपाङ्गता, मनोसामाजिक अपाङ्गता, हेमोफिलिया, अटिजमा जस्ता सुस्त श्रवण, सुस्त स्वर बोलाइ सम्बन्धीका अपाङ्गता हरेकलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब उनीहरूलाई हेला त हेलाइको कुरा, हेला त अब परै छोडौँ, हेला नगरौँ, दया माया कठै बिचरा यसले के गर्न सक्छ र भन्ने भावना भन्दा पनि यिनीहरूलाई चाहिँ केही अवसर दिएपछि केही न केही गर्न सक्छन् है। अहिले कठै भन्यो भने भोलि चाहिँ यिनीहरूलाई चाहिँ कसले के गर्ने, कसले पालिदिने, भोलि अप्ठ्यारो हुन्छ।
हजुर। हजुर।
दया नमान्ने, अवसर दिने भने जस्तो दृष्टिविहीन बालबालिका भयो त्यसलाई चाहिँ के गर्नु पर्यो भने विद्यालय पठाउनका निम्ति चाहिँ त्यसलाई प्रोत्साहन गर्न पर्यो। कठै मेरो छोरो चाहिँ कहाँ लोड छ कि मेरो छोराले के गर्छ कि भन्ने भावना भन्दा पनि यसलाई चाहिँ स्कुलमा खेद्नै पर्छ, यसलाई सम्मानजनक यसलाई पनि केही दिनुपर्छ भनेर माया भन्दा पनि दया भन्दा पनि अवसर अगाडि बढाउने र त्यस्तै संरचना गरिदिने। अब उनीहरूलाई लालन पोषण है यो चाहिँ हुन पर्यो। किन भन्दाखेरि अब त्यो त अब सबै मानिस भइसकेपछि एउटा गर्भावस्थादेखि नै नमर्नेसम्म पाउनुपर्ने एउटा मानव अधिकार चाहिँ पाउनै पर्छ। त्यस कारणले अब तिनीहरूलाई चाहिँ अब छुट्टै खालको भौतिक संरचना अब त्यो त अब गराउनु त छ, तर त्यति नभए पनि अब आफूले सक्नेसम्म चाहिँ प्रोत्साहन गर्यो भने पक्कै पनि भाग्य र भविष्य चाहिँ दृष्टिविहीन लगायत अन्य अपाङ्गताको चाहिँ सुनौलो भविष्य चाहिँ सिर्जना हुन्छ जस्तो लाग्छ।
धन्यवाद दाजु यस विषयमा। र अब हामी जाने समय पनि आइसकेको छ र दाजु यो कार्यक्रम हेरेर बस्नुहुने सबै दर्शकहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ, एकचोटि सबैलाई यो कुराहरू भनिदिनु होला।
दर्शक महानुभावहरू, वास्तवमा भन्ने हो भने अब मैले मेरो कुरा त मैले एकोहोरो गरेँ होइन, मलाई चाहिँ अब जे होस् तपाईँहरूले यो कुरालाई कतिको चाहिँ मनन गर्नुभयो वा चिन्तन गर्नुभयो वा सुन्नुभयो वा सुन्नु भएन, तपाईँको हातमा रहने कुरा हो। केही कुरा राम्रो पनि होला, केही कुरा नराम्रो पनि होला। एक आपसमा चाहिँ मानिस भइसकेपछि वास्तवमा सबै कुराहरू चाहिँ सत्यता बोलौँला भन्दा भन्दै बोल्दाखेरि चाहिँ अब जिब्राको भनौँ एउटा चाहिँ मासुको जिब्रो हुन्छ, धेरै कुराहरू चाहिँ प्रष्ट नहोला। जस्तो जहाँ जसरी सुन्नुभएको छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र मेरो आवाजलाई सुन्नुहोला। र हाम्रो तपाईँलाई धेरै धेरै धन्यवाद, जो जसरी सुन्नुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र बिचमा कमेन्टहरू के के गर्नु छ गर्नुहोला। र विशेष विशेष त म धन्यवाद त हाम्रो कमल गिरी भाइलाई दिन चाहन्छु, किनभने मेरो आवाज तपाईँहरूको मोबाइल अनि जहाँ जस्तो पहुँचमा हुनुहुन्छ त्यहाँसम्म पुर्याउन चाहिँ एकदम सफल बनाउन सक्षम भाइ कमल गिरीलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा अब म पनि के भनौँ होइन, अब बाँकी दिनहरूमा आउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नमस्कार दर्शकवृन्द, यो कार्यक्रम हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। त्यसै गरी आजको हाम्रो बसाइ चाहिँ सकिएको छ। हुन्छ दाजु, नमस्कार है।
नमस्कार।